अहिले हर्क साम्पाङको पार्टीको निकै चर्चा छ। चर्चा सँगसँगै प्रश्नहरू पनि उठेका छन्, समावेशिताको प्रश्न उठेका छन् र मैले पनि समावेशीको प्रश्न उठाइरहेको छु। यदि श्रम संस्कृति पार्टीलाई राष्ट्रिय पार्टी बनाउने हो भने समावेशिता एकदमै जरुरी छ। हामीले नेपालमा मात्र नभएर विदेशमा भएको श्रम संस्कृति पार्टीको सङ्गठनहरूलाई हेर्दा पनि समावेशिता कुनै पनि ठाउँमा देखिँदैन। तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, समावेशिता भएन भने न श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बन्छ, न हाम्रो देशले मुहार फेर्छ, न श्रम संस्कृति पार्टीलाई फाइदा छ, न हामी जनतालाई फाइदा छ। एकजुट भएर अगाडि नबढेसम्म फाइदा कसैलाई पनि छैन साथीहरू। हर्क साम्पाङको समर्थकहरूले भन्नुहुन्छ हर्क साम्पाङको पार्टीमा अरू कुनै जाति चाहिँ आउन चाहँदैन, हामीले बोलाएको हो तर आउन चाहँदैन भन्नुहुन्छ कि। आउन किन चाहिरहेको छैन? तपाईँहरूले आफूले आफूलाई प्रश्न गर्नुहोस् न, अनि सङ्गठनमा छलफल गर्नुहोस्। अरू मान्छेहरू अथवा अरू जातको मान्छेहरू किन आउन चाहिरहेको छैनन् हाम्रो पार्टीमा? सङ्गठन गर्दै गर्दा केही गलत कुराहरू त भइरहेको छैन, यो कुरामा त छलफल गर्नु पर्यो नि त। हो, यहाँनिर छ कि हाम्रो कमजोरी। यदि पार्टी राष्ट्रिय पार्टी बनाउनु छ भने सबैलाई समेटेर लैजानुको विकल्प छैन क्या साथीहरू। तपाईँहरूले मलाई गाली गर्नुहोस् या नगर्नुहोस् होइन, वास्तविक कुरो यही हो साथीहरू।